दामी रहेछ ल मासु चाहिँ। 20,000 को। ह्याप्पी दसैँ।
रवि दसैँ, रवि दसैँ।
त्यो जोख्ने कुरा चाहिँ छैन, जोख्ने नै आफै हातले हो। दशैंको लागि मासुको भाग रेडी भयो है गाइस। सुकुटी बनाएर तिहारसम्म तोरीको सागसँग मिसाएर खानुपर्छ। अनि हामी चाहिँ दसैँ आएपछि चाहिँ अब मासु भात खान पाउँछ भन्ने हुने कि।
बनबटीको म।
अलिकति पारिवारिक आर्थिक अवस्था कमजोर भएपछि चाहिँ अलिक सबैजनाले हेर्छ क्या। सो त्यही भएर चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भनेको पैसा रहेछ क्या, पैसा। Keep watching. Happy Dashain, happy Dashain. चोर्गो हौ नि ड्याटलाई चाहिँ एकछिन हो। बालेन बोकेर हिँड्दैछ। ओ जियो न तन है। कता प्लेटै हाले है कना ओ कोला हजार जम्बा ओ मा 10,000 गऱ्यो त्यो। हाई हाई खै न स्वा। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। र हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. र आउँदै गरेको हाम्रो नेपालीहरूको महान चाड, महान पर्व दशैंको उपलक्ष्यमा सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा सम्पूर्णलाई आउँदै गरेको 2081 सालको दशैंको धेरै धेरै शुभकामना, ह्याप्पी दशैं भन्न चाहन्छु। अहिले चाहिँ म हाम्रो बारपाक गाउँमै छु र हाम्रो बारपाक गाउँमा चाहिँ हाम्रो दशैं ए ताकामा अब दशैंको चाहिँ अब दशैं कसरी मनाउने भन्दाखेरि चाहिँ मासु भात खाएर मनाउने भन्ने चाहिँ एउटा चलन रहेको छ। सो त्यसै क्रममा चाहिँ हाम्रो दशैं पनि नजिकै छ, भोलि फुलपाती, भोलिबाट दशैं प्रपर तरिकाबाट सुरु हुन्छ होइन। हाम्रो गाउँतिर चाहिँ फुलपातीको अघिल्लो दिन, एक दिन दुई दिन अगाडि या कसैले फुलपातीमा होइन त्यो बेला त्यो दिनहरूमा चाहिँ गाउँघरमा चाहिँ हाम्रो बारपाक गाउँघरमा चाहिँ मासु काट्ने चलन रहेको छ। अब काट्नेहरू कुरा चाहिँ गर्नु चाहिँ अलि राम्रो होइन होइन, यो हिंसातिर पर्छ। तर नि हामी चाहिँ दशैंमा चाहिँ मासु अलिक अरू बेलाको भन्दा अलिक बेसी चाहिँ दशैंभरिलाई पुग्ने चाहिँ मासु किन्छौँ। र हाम्रो बारपाक गाउँमा चाहिँ हाम्रो बारपाकीहरूले चाहिँ ठाउँ ठाउँमा एउटा सर्कल बनाएर, समूह बनाएर चाहिँ पैसा उठाएर बारपाकी होल बारपाकी को को खान चाहनुहुन्छ मासु होइन, सबैजनाको पैसा उठाएर चाहिँ एक ठाउँमा चाहिँ मासु काटेर चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ जुन ठाउँमा मासु काटेको छ त्यहाँ चाहिँ हामी हाम्रो भाग छुट्याइरहेको हुन्छ कति कतिको हो, त्यो ठाउँमा गएर चाहिँ हामी मासु यसरी डोकोमा यसरी बोक्न जानुपर्ने हुन्छ होइन। अघि नै पनि बाटोमा हजुरहरूले देख्नुभयो होइन, अगाडि पनि 10,000को, 5,000को अनि 2,000को, 10,000को, 15,000को चाहिँ मासु एउटै मान्छेले एउटै घरकोले त्यति पैसा त्यतिको चाहिँ मासु किन्छौँ होइन। हाम्रो सबले आमा हाम्रो बारपाकीहरूले र हामीले पनि मासु पहिला पहिला भए चाहिँ 1,000कै भैँसी मासु है, बफ मासु चाहिँ 1,000कै एक बाल्टिन जति आउँथ्यो क्या। पहिला हामी सानो हुँदाखेरि बोक्नै सक्दैन थियो होइन। यतातिर घाँस काटेर आउँदै हुनुहुन्छ है, पोङ भन्छ यसलाई। फेरि तँ ल म कान्छा ल पहिला 1 2 3 वर्ष अगाडि पनि यहीँ भेटेको थियो यो भाइहरू। न म तिनजना कि सुजो सुजो थामिनी सोजो कि सोजो मुदे आऊ ओ मालाङ छ्या चित खै नो है तिन ज्ञान गिरो न त्वा थियो औ भाइ या आर्मी खोला छ भाइ न सुजो चा खैन्छ त ए लड्के छ खै छो त्यहाँ लेवे मार्छ नि मम चाहिँ त बाउ कि या छोले त मास त्यहाँ।
र ठिटा मिया छ नि त अब फे कना कना फे रिम खना न उन्दो। ए यता चाहिँ हाम्रो चिमसोल्टीको भाइ पर्यो है। भन्नु यता ननन्द कोलाब चाहिँ केलेन हँ 6 बजे हो। ए न कोला पर्छ कि रे 15 वर्ष कि रे हो। निकान्छ सेन्से न हिप्रे छेउ न आँट्न छ्या। ए ल ठिक छ, हाम्रो कान्छाको साथी पनि रहेछ। ल भाइहरू यस्तो यो चाहिँ पोङ भन्छ। यो चाहिँ हाम्रो दसैँमा चाहिँ अब त्यो भेडा बाख्राहरू उहरूलाई दिने हो क्या, भैँसी मेन चाहिँ भैँसीलाई दिने हो। अनि दसैँमा आरामले बस्नुपर्छ, त्यही भएर अहिले नै काटिरहेपछि खाँगा खुम्पी काटिरहेपछि चाहिँ राम्रो हुन्छ। हाई हाई भाइ, उता फर्किरहेछ भाइ। अनि अहिले चाहिँ ठ्याक्कै फेरि भदैनी पनि भेट भयो क्या फेरि। ल ठिक छ, चाहिँ है हेर न किनहरू। अनि त्यहाँबाट पहिला 2-3 वर्ष अगाडि पनि म च्याउ टिप्न जाँदाखेरि यो भाइहरूलाई भेटेको थियो, त्यतिखेर अलिक सानो सानो थियो, अहिले फेरि त्यही भेटेँ कि कस्तो कोइन्सिडेन्ट भयो कि। अनि कुरा चाहिँ पहिला पहिला चाहिँ कति धेरै 1000को एक बाली पनि भरि हुन्थ्यो, आजभोलि चाहिँ त्यस्तो छैन। अनि पहिला पहिला सानोमा हुँदा चाहिँ किन हो लास्टै लाज लाग्ने हुन्थ्यो कि त्यो भैँसी काट्ने ठाउँमा त मान्छे त केटा मान्छे मात्रै हुन्थ्यो। अनि हामी जाँदाखेरि हामी फुची फुची इत्रु इत्रु हुन्थ्यो। अनि मासु बोक्न जाँदा नि क्या लाज लाग्थ्यो कि किन हो, अहिले सम्झिँदा कस्तो हाँस उठ्थ्यो होइन। अनि किन भन्दा त्यो केटा केटा मात्रै भएर केटी मान्छे जाँदा अलिक अप्ठ्यारो लागेर होला सायद सानोमा। अनि अहिले चाहिँ हाम्रो कान्छा र बाबाले नै बोकेर ल्याउनुहुन्थ्यो। बाबा पनि उतै अहिले यतै हुनुहुन्छ। पहिला पहिला त कति बोक्यो बोक्यो, अब त्यो भिडियोहरूमा कैद गर्न पाएन। तर आज चाहिँ खासै आजभोलि चाहिँ खासै बाबाहरू यता आउनु भएपछि, नेपाल आउनु भएपछि त बाबाहरू जानुहुन्थ्यो, जानुहुन्छ होइन। सो त्यही भएर खासै यसरी मासु बोक्न चाहिँ जानु परेको थिएन, छैन होइन आजभोलि चाहिँ। तर नि आज चाहिँ हाम्रो गाउँघरमा चाहिँ यस्तो हुन्छ भनेर मैले देखाउनुको लागि चाहिँ म आफै नै गएर चाहिँ यो पालिको दसैँमा चाहिँ मै उता जाने। अनि के कस्तो हुन्छ त्यतातिर, अब कसरी भाग लाउँछ होइन। अब त्यसमा त किलोहरू हुँदैन हाम्रो बारपाक, अब हाम्रो गाउँघरमा त किलोमा त्यो उस गरेर हुँदैन, यत्तिकैमा अन्दाजले टक्कै यहाँको गाउँघरको दाजु बाबाहरूले चाहिँ आफै अन्दाजले भाग लाउनुहुन्छ कि। अनि भाग लगाएकोहरू हजुरहरूलाई देखाउँछु कसरी भाग लाउनुहुन्छ, कसरी के हो, अनि कति कतिको बारपाक गाउँ बारपाकीले चाहिँ कति कतिको मकै, कति कतिको चाहिँ अब मासु किन्नुहुन्छ त्योहरू देखाउँछौँ। अनि हामी आज 10-15 हजारको हुन्छ होला हाम्रो नि। सो एउटै घरकोले 10-15 हजार खाइदिन्छ, 10,000को चाहिँ हुन्छ होला। सो 10,000को कति आउँछ त्यो पनि हजुरहरूलाई आजको भिडियोमा देखाउनेछु। वान सेकेन्ड, सबैजनालाई आउँदै गरेको महान चाड दसैँको धेरै धेरै शुभकामना। दसैँ अझै टन्नै नै छ बाँकी, फुलपातीमा पनि हामी भेट्छौँ। अर्को महा त्यो हुन्छ नि दशमी के समथिङ भन्छ नि, त्यसमा पनि भेट्छौँ होइन। भिडियोलाई हेर्दै गर्नुहोला। यसपालिको दसैँ अब कस्तो हुन्छ मैले अब अपडेट दिने नै छु। अहिलेलाई भने हामी यताको वरिपरिको इन्भाइरोमेन्टहरूको भिडियोहरू लिँदै गफ गर्दै जानेछौँ, हेर्दै गर्नुहोला। अहिले चाहिँ गहुँहरू जौँहरूको पालो है। यो चाहिँ अस्ति नै छरी भ्याएको, यो चाहिँ सब मेसिनले लगाएको हो। यो चाहिँ भदैनी हिँड्दैछ। चाहिँ यता किन टाढा भयो भन्दाखेरि चाहिँ मासु काट्ने ठाउँ चाहिँ अलिकति ठुलो चाहिन्छ, अनि ठुलो पनि प्लस फेरि फोहोर पनि हुन्छ नि त, मासुको अब रगतहरू यताउति फोहोर हुन्छ, अनि पानी पनि हुने ठाउँ चाहियो। सो यता चाहिँ पानी पनि छ, सो एरिया पनि राम्रो छ, बारीतिर भएपछि त्यही मल पनि त्यही हुन्छ। सो त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यता उस गर्नुभएछ। अनि भएर हामी चाहिँ यता अलिकति 20 मिनट 10 मिनट जति चाहिँ हिँडेर चाहिँ आउनुपर्ने हुन्छ मासु बोक्नको लागि। त्यही भएर हजुरहरूको दसैँ कस्तो भइरहेछ कमेन्ट गर्नुहोला है। सबैजनाले कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। त्यहाँनिर रहेछ है हाम्रो मासुको भाग लगाउँदै हुनुहुन्छ दाजु बाबाहरूले।
खाना पो खाँदै हुनुहुन्छ के हो? आच्या नि यहीँ पो खाना खाँदै हुनुहुँदो रहेछ। मलाई थाहा भएको भए त म यतै आउँथ्यो नि।
र एउटा कुरा, मासु मन नपर्ने, मासु नखाने दर्शकहरूको लागि चाहिँ यो भिडियो होइन। मासु नखाने दर्शकहरू हुनुहुन्छ भने चाहिँ हजुरहरू यो भिडियो नहेर्दा हुन्छ है। यो मैले किन भनिरहेको छु भन्दा चाहिँ कोही कोही चाहिँ आफू नखाएपछि चाहिँ अरूले देखाएको पनि मन पर्दैन, हेर्दाखेरि पनि छि कस्तो घिनलाग्दो भन्ने हुन्छ। सो त्यही भएर चाहिँ अगाडि नै म भन्दैछु, कसै कोही मासु, राँगा मासु, भैँसी मासु खान मन पर्दैन, हेर्नु मन पर्दैन, नखानेहरू छ भने चाहिँ भिडियो नहेर्दा हुन्छ है। र हामी चाहिँ खान्छौँ, हामीलाई मिठो लाग्छ, आफ्नो आफ्नो चोइस हुन्छ होइन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
खाना हुँदैछ?
सो हामीलाई चाहिँ मनपर्छ, हामी खान्छौँ।
ल ठिक छ।
सो हजुरलाई मन पर्दैन भने चाहिँ भिडियो नहेर्नु।
सुबिया आयो। ओ मामा यता न। फेरि आऊ। कलङसान मान्या गाउँ।
अनि मिया गिरी
2000 को? ए अनि आफै बोकेर जाने कि छोरा आउने हो?
मै पुगेर जाने।
छोरा चाहिँ खै त?
छोरा
सुतिरहेछ। अनि यहाँ चाहिँ लिनलाई मात्रै आउनु भएको हो यहाँ अरू सघाउनलाई, कङ उयो गर्नलाई?
उता ससुराको मान्छेले पकाएर ल्याएर त्यो के भन्छ है,
ए उतैबाट? मासु होला।
मासु पकाएर त्यो बुझेर आएछ।
ए
त्यसकै जवाब ल्याएर
त्यही त, अरू यहाँ मान्छेहरूले बुझ्दैन नि त फेरि चेर्के बोलेन भने। अब
我到你去要到你吗？
तिनीहरू किन
对，你到东东门去
आचा तिनीहरू छ्या कर्किनु हो भन्न। चाहिँ घाँसको त्यो उसहरू
对，
के हो पत्रायो पत्रायो पत्रा भन्छ है हामीले यसलाई।
पत्रा पत्रा कि सत्रा
पानी हान्ने रहेछ यहाँ चाहिँ। हो यस्तो हुन्छ के ऊ टक्कै कस्तो लुगाहरू जस्तै है। हाम्रो मासु भाग हुन गइरहेछ यो मासुको। ओके, अनि यो मासुको बारेमा भन्नुपर्दा चाहिँ होइन, अनि दसैँमा अब धेरै 2000 3000को मात्रै किन्थ्यो, धेरै नै आउँथ्यो, एक बाल्टी जति नै आउँथ्यो। अनि हामी चाहिँ दसैँ आएपछि चाहिँ अब मासु भात खान पाउँछ भन्ने हुने के, त्यो अर्कै फिल हुन्थ्यो कि, फिलिङ्स एकदमै दामी हुन्थ्यो। मासु र चामल भात है, चामल भात खान पाउँछ भनेर यस्तो एक्साइटेड हुन्थ्यो होइन। अनि चामल भात पनि दसैँतिर मात्रै खान पाउँथ्यो नि त। अनि मासु चाहिँ यस्तो मिठो हुन्थ्यो। अब त्यो हामी धेरै जनसङ्ख्या अनि धेरै दिदीबहिनी धेरै छ नि त हाम्रो, 5 बहिनी एउटा भाइ। अनि मासु नपुग्ने के, मासु चाहिँ यति जति, झोल चाहिँ यति जति धेरै हुँदैन। अब त्यो के भन्छ तर मासु पकाउने भाँडाभरि झोल हुन्थ्यो होइन, यस्तो मिठो हुन्थ्यो, मजाले खान्थ्यो। अनि दसैँ चाहिँ हाम्रो त्यस्तो हुन्थ्यो क्या। अनि त्यो बेला चाहिँ अब लास्टै खानु मन लाग्यो नि, खान नपाउने हुन्थ्यो। अनि हुन्छ नि अब त्यो आफन्तहरूलाई अब त्यो दसैँ मान्नु पऱ्यो, यसो खर्च चाहियो भनेर यसो ऋण माग्न जाँदा नि नदिने होइन, त्यस्तो खाले हुन्थ्यो क्या। अनि त्यो बेला चाहिँ लास्टै कस्तो खानु मन लाग्थ्यो। आजभोलि चाहिँ खै के हो फेरि आफूसँग आफैले कमाउनु थालेपछि आफूसँग पैसा पनि छ, तर नि त्यति धेरै खाम खाम लाग्दैन। तर त्योहरू सम्झिँदा चाहिँ यो सबै यहाँ भएको छ नि, त्यो सबै म आफै किनेर खाइदिन्छु जस्तो हुन्छ कि। अलिकति पारिवारिक आर्थिक अवस्था कमजोर भएपछि चाहिँ अलिक सबैजनाले हेप्छ क्या। सो त्यही भएर चाहिँ हाम्रो परिवारमा हाम्रो लागि चाहिँ हुन्छ नि अब एकदमै महत्त्वपूर्ण कुरा भनेको पैसा रहेछ क्या। पैसा भएपछि सबै हुन्छ होइन। अनि आफन्तहरूलाई अलिकति नजिक ल्याउने भनेको पैसै हो। सो पहिला पहिला पैसाहरू नहुँदा चाहिँ कसैले गर्दैन थियो, मतलब अलिक हेप्ने, अलि केही माग्नु जानु पऱ्यो भने नदिने त्यस्तो हुन्थ्यो। झिङ्गा भगाएको योपालि धेरै घाम लगाएर अलिक झिङ्गा आउन थालेछ, त्यही भएर यहाँ हुँदैछ। सानो मामाहरू चाहिँ मासु लिन आउनु भएको।
सबैजनालाई।
ह्याप्पी दसैँ। ल एक दुई शब्द जाओस् न, मेरो मामाको छोरा, मेरो भदैनीको छोरा, नाति सोल्टी, ल के भन्न चाहनुहुन्छ छेचुमा भ्लगमा?
सबैलाई ह्याप्पी दसैँ। सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर मजाले दसैँ मनाउनु होला। हामी चाहिँ आज यहाँ मासु काट्दैछौँ। सबैलाई ह्याप्पी दसैँ।
ल thank you, happy Dashain. यो पेट हो, पेट हो। अनि त्यो किलोको त्यो नभइकन कसरी जोग्नुहुन्छ तपाईँहरूले? आइडिया हातले जोख्ने हो नि त। अन्त कसैलाई थोरै कसैलाई धेरै पर्दैन त नि।
यो बराबर गर्ने नि त।
बराबर चाहिँ अनि कसरी कसरी गर्नुहुन्छ देखाउनु न एउटा। ऊ त्यो अनि त्यो चाहिँ
यो पनि भयो।
हो, त्यसरी गर्दा हुन्छ।
यसरी गर्ने हो नि अन्दाज।
अन्दाज। अनि ठ्याक्कै हुन्छ। ल त्यो चाहिँ ठ्याक्कै हो र, सबै ठ्याक ठ्याक्कै।
ठ्याक्कै त हो नि।
ए त्यसरी समाउने डेन्जर रहेछ ल।
ल ल हेर्नु।
ए यसरी आइडिया चाहिँ
भयो।
भयो ल। यस्तो है हाम्रो चाहिँ त्यो उस नभइकन त्यो जोख्ने कुरा चाहिँ छैन, जोख्ने नै आफै हातले हो।
यो कहाँ जोख्नु,
अन्दाजमा त्यो ट्याक ट्याकै हुन्छ अरे भन्छ। मैले त धेरै थोरै पऱ्यो भने भन्ने कुरो
धेरै थोरै हुँदैन।
टक्कै गर्नु। दशैको लागि मासु, यो हड्डीको सुप चाहिँ दामी हुन्छ। मासु लिन आउने टोलीहरू है। सेलाई धेरै हो मासु, मासु कति धेरै हो। म सुकुटी बनाएर तिहारसम्म तोरीको सागसँग मिसाएर खानुपर्छ। ल हे युट्युब मित्रहरू, मासु राँगाको मासु भाग बन्न भइसक्यो दशैको लागि। अब यहाँ भाग लिन आउने सबैको आफ्नो आफ्नो भाग कमेन्ट गर्नुहोला। को कोलाई चाहिँ राँगाको मासु मिठो लाग्छ। मलाई चाहिँ मासु भनेपछि एकदम मनपर्छ। बफको मासु पनि मनपर्छ, अनि चिकनको, बाख्राको, भेडाको सबै नै मनपर्छ। हजुरहरूलाई को कोलाई चाहिँ राँगाको मासु मनपर्छ, लोकल है, त्यो पनि लोकल बारपाक गाउँको। सो को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। म सुकुटी बनाएर पठाउँछु है, कमेन्ट गर्नुहोला। साँच्चै नै मनपर्छ भने चाहिँ सुकुटी म पठाइदिन्छु। ह्याप्पी दसैँ। एक थान चाहिँ 8000को हो। अब फुलपाती खेल्दै भोलिपल्टतिर चाहिँ हामी फेरि खसीको मासु अनि भेडाको मासु, भेडा पनि काट्छौँ अनि भेडाको मासुहरू ससेजहरू बनाएर खान्छौँ। दिनुहोस् कसलाई हजार चाहिँ कति हजारको? ए मोमो चबाउँछौँ त, मोमो बनाएर खान जाने रे। अब 8000को बोकेर हिँड्दै रहेछ। ए उतातिर नि कान्छाहरूको के तस्करको बाजे हुनुहुन्छ। सो बाजेले एउटा गीत गाउनुहुन्छ अरे। ल ल एउटा गीत ल। पहिला बाजेको नाम के हो भन्नु भनिदिनु।
सुखबहादुर गुरुङ।
सुखबहादुर गुरुङ। ल ल
यो टाइलोमा फोटो छ
खैरेनीमा गेट।
आउँदैतिर बस कि माया उनै छर्यो
भेट। बाजे दुईजना गाउनुहुन्छ। सोरो सोरो भाका, अर्को भाका छ भने। मर्स्याङ्दी सलल पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। बाजेको स्टाइलमा उता उता हेर्नु न उता। दर्शकलाई यहाँ, दर्शकलाई अब ह्याप्पी दसैँ भनिदिनु। दसैँ चाहिँ शुभकामना पिभिस होला।
त्यसरी शुभकामना
अँ त्यसले गर्दा ह्याप्पी दसैँ।
रवि दसैँ।
ह्याप्पी दसैँ।
रवि दसैँ। रवि दसैँ।
करे जिउ फेरि एकचोटि।
रवि दसैँ।
ह्याप्पी दसैँ।
रवि दसैँ।
यहाँ चाहिँ यो ह्याप्पी दसैँ।
दसैँ।
ह्याप्पी दसैँ।
रवि दसैँ।
ह्याप्पी दसैँ।
रवि दसैँ।
ह्याप्पी दसैँ।
रवि दसैँ।
ह्याप्पी दसैँ।
बिदावासी।
ह्याप्पी दसैँ भनेको रबी दसैँ रे, रवि दसैँ रे।
ठुलो रहेछ त। कति हजारको मासु हो?
यो 8000को रे।
आरामले सकिन्छ।
हामी घर फर्किँदै मासु बोकेर। ल लास्टै गर्मी भयो, घर पनि आइपुग्यो है।
आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। किप वाचिङ, किप लभिङ, हेर्दै गर्नुहोला। Thank you for watching my video. Bye bye.